दुःखको कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू होइन है, आज चाहिँ म झन्डै झन्डै नाइट गरेर आएको है, सुत्न नै पाएको छैन। त्यही माथि त्यो अगाडिको है साथीहरू, त्यो जुन चाहिँ कन्सर्ट हुन लागेको भेन्यू चाहिँ यही हो। साथीहरू म चाहिँ फाइनली टक्क स्टेडियमभित्र आइपुगेँ है त साथीहरू। टक्क आजको लाइभ सो हुने स्टेडियम चाहिँ यही हो है। म्यासिभ क्राउड छ साथीहरू, नसोचेको भन्दा। वेटिङ 3-4 घन्टा चाहिँ अगाडि चाहिँ एकदम आएको चाहिँ एकदम बेस्ट टाइम रहेछ है साथीहरू। ओके साथीहरू, म चाहिँ अब भर्खरै इन्ट्री भइसक्यो होइन। यसो टिकट चाहिँ एकदम गाह्रो तरिकाले पाएको है, पहिला बिटिएसको आर्मी मेम्बर बनेर अनि बल्ल पाएको, नत्र सायद है आजको चाहिँ झन्डै झन्डै 1.5 लाखदेखि 3 लाखसम्मको टिकट छ है आजको। जस मेरो टिकट चाहिँ त्यही हो। हुन्छ साथीहरू, फाइनली म चाहिँ टक्क लागेर बुसान एसिया मेन स्टेडियममा चाहिँ आइपुगेँ है, जहाँ चाहिँ आज चाहिँ बिटिएसको चाहिँ कन्सर्ट हुन जाँदैछ है, लाइभ सो हुन जाँदैछ। झन्डै झन्डै अहिले 2, 2:30 भइसक्यो होइन। कन्सर्ट हुने टाइम चाहिँ यस्तै 7 बजेबाट हो, अझै झन्डै झन्डै 4.5 घन्टा छ। अब यहाँ चाहिँ अलिकति क्राउड चाहिँ म्यासिभ नै छ है, सायद एकदम नसोचेको भन्दा बढी छ है। मलाई यस्तो लागेको छ कि यहाँ क्राउड देखेर म चाहिँ कुनै यहाँ जनआन्दोलनमा चाहिँ आए जस्तो फिल भएको छ है साथीहरू। त्यो अगाडिको है साथीहरू, त्यो जुन चाहिँ कन्सर्ट हुन लागेको भेन्यू चाहिँ यही हो, स्टेडियम चाहिँ यही हो है साथीहरू। क्राउड जस मिठो छ है, अगाडि पछाडि सबै। यहाँ मान्छेहरू टक्क फोटोसोटो खिच्दैछ, टक्क रेडी भएर बसेछ सबैको। त्यही हो, 7 बजेबाट नै हो हुने है। साउन्ड चेक चाहिँ यस्तै कति त्यही 3:30 त्यस्तैबाट हुन्छ साउन्ड चेक चाहिँ है। अलिकति त्यो चाहिँ भिआइपी जस्तै नै हो। मेरो चाहिँ अलिकति जेनेरल सिट परेको कारणले चाहिँ मेरो चाहिँ त्यही 7 बजेबाट हुन्छ, नत्र अरू साउन्ड चेकहरूको चाहिँ 3:30बाट हुन्छ। तर त्यो पनि चाँडै आउनुको कारण चाहिँ त्यही हो, अलिकति भिडभाडबाट अलिकति बचिन्छ कि भनेर मात्र। भिडभाड चाहिँ अब डेन्जरै छ साथीहरू। अब त्यही हो, एकदम एक्साइटेड पनि छु, प्लस बोर पनि लागिरहेको छ अब, किनभने अब यो भिडभाडको लाइनमा यस्तो मजाले अब 3-4 घन्टा उभिएर बस्नुपर्छ है लाइनमा इन्ट्री गर्नको लागि। अझै यहाँ विशेष गरी यहाँ म अलि चाँडो आउनुको कारण पनि यहाँ यो अफिसियल लाइट स्टिक चाहिँ यसो चाहिएको थियो, त्यो किनौँ कि भनेर होइन। अरू मर्चेन्डाइजहरू पनि पाउँछ, त्यसरी यसो त्यो किन्नको लागि चाहिँ अलिकति अगाडि नै आउनुपर्छ है साथीहरू। यस्तो बिल्ला लागिरहेको छ नि साथीहरू, यहाँ मैले खासै केटा मान्छेहरू नै देखेको छैन है। म हिँडिरहेको ठाउँमा सबै वरिपरि केटीहरू मात्र छ होइन, केटा मान्छे मैले देखेकै छैन। अलिकति बिल्ला बिल्ला नै लागेको छ, अलिकति कन्फिडेन्टली अलिकति लो नै बनाइदिइरहेको छ है अहिलेसम्म केटाहरू नदेखेर। अब केटाहरू छन त छ, तर अलिकति केही सीमितमा मात्र छ है, त्यति साह्रो छैन। तर केटीहरू चाहिँ एकदम म्यासिभ छ साथीहरू, केटीहरूको क्राउड चाहिँ डेन्जरै छ साथीहरू। अब त्यही त नि, अब बिटिएसको अब फ्यान, म्याक्सिमम् फ्यान भनेको अब त्यही केटीहरू नै हो। अब म चाहिँ त्यति साह्रो फ्यान त परिनँ होइन साथीहरू, तर यसो के कस्तो हुन्छ अलिकति क्राउड यसो माहौल चाहिँ चलपल कस्तो हुँदो रहेछ भनेर यसो हजुरहरूलाई चाहिँ मेरो भिडियो मार्फत चाहिँ देखाइदिउँ भनेर चाहिँ यसो आएको है। नत्र त्यस्तो खासै बिग फ्यान भन्ने त्यस्तो त होइन है म चाहिँ। त्यो पनि यसो कस्तो हुँदो रहेछ चलफल चाहिँ है। यो चाहिँ अब कति लोकल कन्सर्टहरू मात्र हेर्नु होइन साथीहरू, अब यसो इन्टरनेसनल कन्सर्ट हेरेर नि यसो चाखिदिउँ न है कस्तो हुँदो रहेछ भनेर यसो एक्सपिरियन्स लिइदिउँ न। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो। अब let's see है त के कस्तो हुन्छ, अब तपाईँहरूलाई म बिस्तारै देखाइदिन्छु है साथीहरू। तर अहिले चाहिँ मलाई चाहिँ अरूभन्दा नि भिडभाडबाट चाहिँ एकदम कसरी बच्ने भनेर चाहिँ म चाहिँ त्यसमा टेन्सनमा छु है साथीहरू। अगाडिसम्मै छ, यहाँ हुँदै यहाँबाट त्यहाँ पुरा मान्छेहरू यो किन गएको त्यो मलाई थाहा छैन, म पनि यसो क्राउडमै हिँडिरहेको हो साथीहरू। म किन हिँडेको मलाई पनि थाहा छैन। यसो क्राउड जता जता गइरहेको छ म पनि त्यतै हिँडिरहेको है साथीहरू, किनभने मलाई थाहा छैन where to go what to do है। यता अलिकति यसो हल्का चलपल भइरहेको छ, अलिकति इन्टरभ्यू जस्तो है। सायद यतैबाट होला इन्ट्री हुनेहरू त है, गेटहरू सायद। अब कता जाने के कसो गर्ने मलाई नै थाहा छैन है। अब यहाँ फर्स्ट टाइम हो यो ठाउँमा, प्लस अब अहिलेसम्मकै मलाई जहाँसम्म लाग्छ कोरियाकै सबैभन्दा बिगेस्ट कन्सर्ट हुनसक्छ। सो मलाई थाहा छैन कता जाने के गर्ने, अब यहाँ यसो सोधपुछ गरेर जानु पर्ला साथीहरू। क्राउड साथीहरू मिठो छ है, अझै अझै क्राउडहरू अझै बढ्दैछ। अहिले पनि स्टिल पनि छ नि त है, सबै तित्तर बित्तर छ, तर त्यही हो सबै आफ्नो के कस्तो कताबाट इन्ट्री गर्ने सबै सायद हतार लतारमा होला है। यहाँ टक्क हाम्रो सेक्युरिटीहरू पनि एकदम कडा नै छ साथीहरू, बाटोदेखि लिएर यहाँ भेन्यूभित्रसम्मै एकदम छ्यालबाल छ्यालबाल छ है साथीहरू, सेक्युरिटीहरू पनि प्लस मान्छेहरू पनि। त्यही हो साथीहरू, मलाई अलिकति अनौठो चाहिँ अलिकति बिल्ला बिल्ला चाहिँ किन लागेको भन्दाखेरि चाहिँ मैले केटाको त्यस्तो क्राउड देखेको छैन साथीहरू है। बाहिरबाट टक्क यहाँभित्र इन्ट्री भएसम्म नै मैले केटाहरूको चाहिँ त्यस्तो क्राउड देखेको छैन जति चाहिँ केटीहरूको छ है। अब त्यही होला सायद, अब केटीहरू नै अलि बढी नै फ्यान छ है बिटिएसको केटाहरूभन्दा त, केटाहरू पनि छ होला। त्यही हो साथीहरू, यो चाहिँ अहिले चाहिँ बुसान भन्नु लागेको चाहिँ यो चाहिँ सेकेन्ड टाइम हो है। अस्ति लास्ट टाइम मार्चमा चाहिँ उता सोलमा भएको थियो, त्यो चाहिँ फर्स्ट कन्सर्ट भयो। अनि अहिले चाहिँ यो सेकेन्ड कन्सर्ट चाहिँ यहाँ बुसानमा हुन जाँदैछ है, जुन चाहिँ आज हो। अस्ति सोलमा भएको चाहिँ त्यही हो, अलिकति फ्री थियो इन्ट्री है। आजको चाहिँ लगभग लगभग पेड हो है। आजको चाहिँ झन्डै झन्डै 1.5 लाखदेखि 3 लाखसम्मको टिकट छ है आजको। जस मेरो टिकट चाहिँ त्यही हो, नेपाली भन्नुपर्दा 20,000को हो, 2 लाख जतिको हो, 2 लाख वोनको हो। अब त्यही हो, अब अलिकति अझै भिआइपी सिट भिआइपी टिकट काट्नु मन थियो, तर के गर्नु यसो अलिकति गाह्रो नै भयो, पाएन है साथीहरू। अब त्यही हो, अब जस्तो छ त्यसमै चित्त बुझाएर चाहिँ आजको टक्क कन्सर्टको लाइभ सो चाहिँ के कस्तो हुन्छ यसो रमाइलो लिनु पर्ला हजुरहरूलाई। यसो के कस्तो हुन्छ वातावरण चाहिँ म देखाइदिन्छु है साथीहरू। यहाँ विदेशहरू पनि टन्नै छ साथीहरू, लोकलभन्दा विदेशहरू चाहिँ एकदम टन्नै छ साथीहरू है। Excuse me.
Okay. Follow yellow and going yellow.
Okay, thank you.
Okay, thank you.
ल हुन्छ साथीहरू, भर्खर मैले टक्क अब टक्क टिकट लिनलाई चाहिँ टिकट चाहिँ हाम्रो मोबाइलमै छ होइन, अनलाइनमा छ, तर त्यसले चाहिँ त्यो देखाएर चाहिँ हामीले त चाहिँ हातमा चाहिँ रिस्ट ब्यान्ड पाउँछ, त्यो रिस्ट ब्यान्ड लगाएपछि मात्र इन्ट्री गर्न पाइन्छ। अब त्यसको लागि चाहिँ टक्क लागेर यहाँ भर्खर सोधेको होइन यता यहाँ स्टाफलाई, त्यसको लागि चाहिँ यो यता ग्रिन जोन, यो ग्रिन जोन फलो गर्दै जा भनेको छ होइन साथीहरू। तपाईँहरूलाई केही यताउता कन्फ्युजन भयो भने यहाँ टक्क म्यापिङ रहेछ है साथीहरू, म्याप पनि रहेछ है। ओके साथीहरू, म चाहिँ अब भर्खरै इन्ट्री भइसक्यो होइन, यसो टिकट लिनको लागि। अब कता छ त्यो थाहा छैन, अब भर्खर सोध्न त सोधेको यता स्टाफलाई, यहाँ ग्रिन जोनलाई चाहिँ फलो गर्दै गएपछि चाहिँ टक्क जेनेरलको टिकट चाहिँ पाउँछ भनेर भनेको छ। सो म चाहिँ अब जाँदैछु है साथीहरू। क्राउड डेन्जर छ साथीहरू, अन्त फ्यानहरू, बिटिएसको फ्यानहरू कति बेला आएर बसेको होला है, पुरा हिजै आएर यता नाइट हाने जस्तो छ यसो हेर्दा त है, क्राउड हेर्दा त। यता अगाडि जतिजना पनि क्राउडमा हिँडिरहेको छ नि लाइनमा, सबैजना चाहिँ त्यही जेनेरल टिकटको लागि चाहिँ रिस्ट ब्यान्ड चाहिँ लगाउनलाई चाहिँ गएको है साथीहरू। त्यसमध्ये म पनि पर्छु, म पनि जाँदैछु है। झन्डै झन्डै आधा घन्टा भइसक्यो है रिस्ट ब्यान्ड लगाउनको लागि, टिकट लिनको लागि मात्रै हिँडेको है। अहिले इन्ट्री गर्न त पाउँदैन, इन्ट्री गर्ने टाइम त अझै झन्डै झन्डै 3 घन्टा जति बाँकी छ, तर अहिले नै लिएर चाहिँ अनि अरू यताउता के के हुन्छ है एक्स्ट्रा काम चाहिँ गर्न चाहिँ अलिक सजिलो नै हुन्छ है साथीहरू। सो अलि चाँडो नै आउनुपर्छ भन्ने कारण चाहिँ त्यही रहेछ। यहाँ लाइन पनि त्यस्तै, प्लस क्राउडले गर्दाखेरि अलिकति टाइम चाहिँ भने जस्तो नहुने भएर चाहिँ त्यसरी अलि सकेसम्म चाहिँ 3-4 घन्टाभन्दा 3-4 घन्टा चाहिँ अगाडि चाहिँ एकदम आएको चाहिँ एकदम बेस्ट टाइम रहेछ है साथीहरू। यही अगाडि है साथीहरू साउन्ड चेकको टक्क जाने इन्ट्री गर्ने ठाउँ चाहिँ यो साउन्ड चेकको पाएको भए दामी हुन्थ्यो है। हेर्न त हेरेको, के गर्ने, ब्याड लक, साउन्ड चेकको टिकट नै पाइनँ। अब के गर्नु, जेनरलमा चित्त बुझाउनु पर्छ साथीहरू। यहाँबाट चाहिँ टक्क लागेर साउन्ड चेकबाट चाहिँ मजाले हेर्न पाएको भए चाहिँ भिडियो सिडियो गर्नलाई अलिकति एकदम दामी फुटेजहरू निक्लिन्थ्यो है साथीहरू। के गर्नु अब त्यही हो, अब नेक्स्ट टाइम अब ट्राई गर्नु पर्ला साथीहरू। ल है साथीहरू, जेनरलको लागि चाहिँ टिकट चाहिँ यहीँ हो, रिस्ट ब्यान्ड चाहिँ यहीँ हो, यहीँ लगाउने हो जस्तो लाग्यो है साथीहरू। सबैजना यहीँ छ। गर्मी नि डेन्जर छ साथीहरू है, आमै घाम पनि डेन्जर लाग्छ। मौसम चाहिँ राम्रै हो, तर बाहिर चाहिँ अब त्यही हो, आउटडोर भएको कारणले अलिकति गर्मी गर्मी गाह्रो गाह्रो त गाह्रो नै छ। तर कन्सर्ट हुने टाइम चाहिँ अहिले होइन, 7 बजेबाट हो, जस घाम डुब्छ, त्यसरी चाहिँ टेन्सन चाहिँ छैन है साथीहरू। हुन्छ साथीहरू, I don't know है why so much craze to BTS भनेर है। अब त्यो चाहिँ सायद एकैछिनमा देखिन्छ होला है, किन चाहिँ यति साह्रो क्रेज छ मान्छेहरू चाहिँ बिटिएसको लागि भनेर होइन। यसो विचार गरे अनुसार चाहिँ अब सायद माहौल चाहिँ कडा नै हुन्छ जस्तो छ है साथीहरू। दुःखको कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू होइन है, आज चाहिँ म झन्डै झन्डै नाइट गरेर आएको है, सुत्न नै पाएको छैन। त्यही माथि अघि झन्डै झन्डै 2.5 घन्टा जति भयो होला है, यस्तो पुरा टिन टिन लागेको घाममा बिना निन्द्रा है, नसुतिकन यसरी हिँडिरहेको छु है। जस झन्डै झन्डै त्यही हो, अझै 2-3 घन्टा चाहिँ अझै उभिनै पर्छ टिकटको लागि, प्लस सो सुरु हुनको लागि चाहिँ। तर के छैन, आज एक दिनको लागि चाहिँ अब यसो बिटिएसको लागि चाहिँ यति चाहिँ आज चाहिँ सेक्रिफाइस हान्नु पर्ला साथीहरू। त्यही हो, केही छैन। अब आजको दिनलाई चाहिँ अलिकति एकदम मेमोरेबल बनाउनु छ, त्यही हो। अब यस्तो दिन घरिघरि आउँदैन होइन है। अस्ति सोलमा पनि भएको थियो यो बिटिएसको कन्सर्ट चाहिँ, तर त्यो बेलामा चाहिँ फ्री टिकट भएको कारणले चाहिँ सायद धेरैजनाले अप्लाई गरेको होला टिकटको लागि। सो मैले पनि अप्लाई त गरेको थिएँ तर पाइनँ है। फाइनली आज चाहिँ यो बुसानमा चाहिँ अब पेड टिकट भएको कारणले चाहिँ जस झन्डै झन्डै जस टिकट चाहिँ पाएँ है साथीहरू। त्यही पनि टिकट चाहिँ एकदम गाह्रो तरिकाले पाएको है। पहिला बिटिएसको आर्मी मेम्बर बनेर अनि बल्ल पाएको, नत्र सायद बिटिएसको आर्मी मेम्बर नबनेको भए चाहिँ मैले पनि पाउँथिनँ होला साथीहरू। त्यही हो, अरूभन्दा नि फ्यानभन्दा पनि त्यही हो, कन्टेन्टको लागि चाहिँ मैले यो कन्सर्टमा चाहिँ आज के कस्तो हुन्छ, चलपल चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई चाहिँ मेरो भ्लग मार्फत चाहिँ देखाइदिउँ भनेर है साथीहरू। ओके साथीहरू, अब झन्डै झन्डै टिकट पाउने ठाउँ चाहिँ आउन लाग्यो जस्तो लाग्यो है साथीहरू। झन्डै झन्डै 1 घन्टा जति भयो है टिकटको लागि मात्र लाइनमा हिँडिरहेको है। अझै यो टिकट पाएपछि अझै कति घन्टा चाहिँ अब उभिनुपर्छ, कति घन्टा चाहिँ अलिकति यताउता दायाँ बायाँ गरिराख्नुपर्छ। त्यो चाहिँ अब त्यही हो, 7 बजेसम्म चाहिँ यताउता चाहिँ गर्नुपर्छ, त्योभन्दा अगाडि चाहिँ सो सुरु हुँदैन। इन्ट्री त गर्न पाइन्छ, तर त्यही हो, इन्ट्री गरेर अब आफ्नो सिट नम्बर ठाउँ हेर्दा यताउता गर्दा नै त्यही हो, झन्डै झन्डै 6:30 जति चाहिँ छुन्छ होला साथीहरू। गाह्रो छ हौ, गाह्रो। ओके साथीहरू, after 1 hour of lineup है, फाइनली the wrist band चाहिँ जुन चाहिँ टिकट हो है, त्यो चाहिँ अब टक्क रिस्ट ब्यान्ड पाउने ठाउँमा चाहिँ आइपुग्यो होइन। यता अगाडि चाहिँ रिस्ट ब्यान्ड चाहिँ वितरण गरिरहेको छ है। जतिजनाले टिकट काटेको हो अनलाइन, सबैको नम्बरहरू डिटेल सबै चेक गरेर चाहिँ रिस्ट ब्यान्ड चाहिँ दिइरहेको छ है। यो चाहिँ त्यही इन्ट्री गर्नलाई चाहिँ प्रुफ हो है साथीहरू। यो देखाएपछि चाहिँ इन्ट्री गर्न मजाले पाइन्छ है साथीहरू। झन्डै झन्डै यो रिस्ट ब्यान्डको लागि चाहिँ यस्तै 1 घन्टादेखि 1.5 घन्टा जति लाइन बसेर जस आइपुग्यो भनौँ होइन यो ठाउँमा चाहिँ साथीहरू। अब त्यही हो, अलिकति घामले गर्दा चाहिँ अलि एकदम गाह्रो नै भएको हो, नत्र त खासै त्यति टेन्सन त होइन। मलाई चाहिँ अलिकति प्लस अनिदो अनि प्लस घामले गर्दा चाहिँ अलिकति गाह्रो गाह्रो नै भएको, नत्र अरू सबै ओके ओके नै छ है साथीहरू। हुन्छ साथीहरू, म यहाँ टक्क रिस्ट ब्यान्ड लिन आएको होइन, मेरो चाहिँ फेस स्क्यानिङ भएको कारणले चाहिँ यहाँ चाहिँ भएन। उता डाइरेक्ट फेस स्क्यानिङ गरेपछि चाहिँ मैले चाहिँ मेरो टिकट प्लस रिस्ट ब्यान्ड चाहिँ पाउँदो रहेछ है। थाहा थिएन, झन्डै झन्डै 1 घन्टा चाहिँ त्यत्तिकै वेस्ट भयो साथीहरू लाइनमा बसेर। फेरि उता अगाडितिर जानुपर्छ साथीहरू, गाह्रो छ गाह्रो गाह्रो। झन्डै झन्डै 1.5 घन्टा जति लाइनमा बस्यो होला हौ। ऊ त्यो अगाडिको हो साथीहरू, उस चाहिँ के भन्छ अरे स्टेडियम चाहिँ। अब त्यही हो, एकछिनमा चाहिँ त्यो भित्र चाहिँ बब्बाल हुन्छ जस्तो छ है साथीहरू। तपाईँहरू चाहिँ टक्क लागेर यसो एकैछिन धैर्य गरेर वेट गरेर बसिदिनु होला है भिडियोको लागि चाहिँ। 4 PM.
Yeah. Go.
Is it okay to wait here?
Oh, wait here. Yeah.
Okay साथीहरू, भित्र चाहिँ साउन्ड चेक चाहिँ स्टार्ट भइसक्यो होइन। तपाईँहरूले यसो पछाडि ब्याकग्राउन्डमा पनि म्युजिक सुन्नु भएको होला। यता साइडमा साथीहरू सबैजना इन्ट्री गर्नको लागि वेट गरेर बसिरहेको छ है साथीहरू। भित्र चाहिँ साउन्ड चेक स्टार्ट भइसक्यो। अब यिनीहरू जतिजना पनि वेटिङमा छ सबैजना जेनरल टिकटहरू है साथीहरू। झन्डै झन्डै यो चाहिँ 7 बजे सुरु हुन्छ यो जेनरलहरूको चाहिँ, तर इन्ट्री गर्ने टाइम चाहिँ यस्तै 1 घन्टा अगाडि जस्तो है साथीहरू।
Can I have the army bomb?
Army bomb, mini army bomb.
Not the big one.
No.
Crowd साथीहरू झनै झनै बढिरहेको छैन, जता हेरे पनि पुरै मान्छेको भिडभाड मात्र छ साथीहरू है। सबैजना फ्यानहरू, बिटिएसको फ्यानहरू सबैजना। अब झन्डै झन्डै सुरु हुन लाग्यो, अझै यस्तै 2 घन्टा जति छ साथीहरू सुरु हुन। त्यसपछि के कस्तो हुन्छ आजको कन्सर्ट त्यसपछि थाहा हुन्छ है साथीहरू। अब चाहिँ म पनि इन्ट्री गर्न जानु पऱ्यो है, अब टक्क गेटतिर जानु पर्ला। अब टक्क इन्ट्री गरेर सिटहरू यताउता के कस्तो छ खोज्नु पऱ्यो साथीहरू। ल है साथीहरू, अब झन्डै झन्डै कन्सर्ट चाहिँ लाइभ सो चाहिँ सुरु हुन लागिसक्यो होइन। ढोका अब खोल्न लागेको छ, सबैजना यहाँ मजाले प्याक प्याक पुरा क्राउड छ, यहाँ पुरै लाइन बसिरहेको छ है। म पनि लाइनमै छु है। अब केही मिनटमा चाहिँ ढोका खुल्छ, सो सबैजना चाहिँ वेटिङमा छ है। यहाँ चाहिँ भिडभाड डेन्जर भएर होइन, अब लाइन चाहिँ अति नै भएको छ, क्राउड डेन्जर छ। त्यसै भएर यहाँ पुरा लाइन चाहिँ 5वटा वेमा बनाएर चाहिँ टक्क लगाएर भित्र छिराउने चाहिँ प्लान गरेको छ है साथीहरू। अरूभन्दा नि म चाहिँ यहाँ एक्लै भएको छु कि साथीहरू, यहाँ एकदम के भन्छ अप्ठ्यारो लागिरहेको छ, सबै केटीहरू मात्र छैन दायाँ बायाँ, म एक्लै छ केटा होइन, औडा भएर चाहिँ अप्ठ्यारो फिल भएको छ। खै अहिलेसम्म मेरो वरिपरि केटाहरू कोही देखेको छैन, म एकजना मात्र छु है। अरू सबै साइडमा सबै केटीहरू मात्र छ, औडा भइसक्यो यहाँ। जस साथीहरू झन्डै झन्डै आजको दिन चाहिँ यस्तै टोटल 5 घन्टा 5.5 घन्टा जति चाहिँ यही स्टेडियमको वरिपरि नै घुमेर पुरै 5.5 घन्टा चाहिँ पुरै उभिएर नै दिन बित्यो है। अब बल्ल बल्ल इन्ट्री गेट खुलेको छ, अब चाहिँ बिस्तारै भित्र जाँदैछौँ है। यहाँ लाइन अझै स्टिल छ है। अब यति यो लास्ट एउटा इन्ट्री गेट पास गरेपछि चाहिँ त्यसरी चाहिँ भित्र स्टेडियमभित्र हो, त्यसरी चाहिँ आफ्नो सिट नम्बर हेरेर सिटमा बसेर चाहिँ त्यसरी चाहिँ मजाले लाइभ सो हेर्ने है आजको चाहिँ, त्यसरी चाहिँ मजा आउँछ साथीहरू। ल है साथीहरू, अब यही हो लास्ट। यहाँ चाहिँ फेस स्क्यानिङ गरेर चाहिँ त्यसरी चाहिँ रिस्ट ब्यान्ड दिन्छ, अनि त्यसरी चाहिँ भित्र छिर्ने है साथीहरू। अब म पनि टक्क फेस स्क्यानिङ गरेर त्यसपछि मजाले बल्ल भित्र छिर्न पाइन्छ साथीहरू। सुन्दा यहाँ चाहिँ टक्क गिफ्ट पनि, सानो गिफ्ट पनि दिँदो रहेछ साथीहरू। ए साथीहरू, यो के हो, ब्यागमा के छ त्यो थाहा भएन, तर यही हो 20,000को टिकट प्लस 20,000को माल। र साथीहरू, यही हो हातमा लागेको आजको 20,000को रिस्ट ब्यान्ड प्लस 20,000को माल, नेपाली 20,000 है साथीहरू। आजको टिकटको प्राइस चाहिँ त्यही हो। मैले चाहिँ झन्डै झन्डै 2 लाख वनमा काटेको थिएँ, नेपाली 20 लाख 20,000 जति पर्छ होइन। अब त्यही हो, अब भित्र छिरियो, अब टक्क सिट हेरेर त्यसपछि मजाले आजको लाइभ चाहिँ मजाले लाइभ सो चाहिँ हेर्न पाइन्छ है साथीहरू। भिडभाड डेन्जर छ साथीहरू, सबै पुरै भुइँमा लाम्पछार परेर बसेछ, थकितले हो कि केले हो है। मेरो चाहिँ यही हो साथीहरू, टिकटको टक्क सिट नम्बर चाहिँ यहाँ छ है, टक्क 3 तलाको यस्तै E52को 13 नम्बर, ए 25 नम्बरमा है साथीहरू। यहीँ हो मेरो यो सिट नम्बर चाहिँ। अब यो खोज्दै हिँड्नुपर्छ साथीहरू। ओके साथीहरू, फाइनली म चाहिँ स्टेडियमभित्र छिरेँ है। अब म चाहिँ सिट हेर्न जान लागेको। यसो सिट खोज्नु अगाडि चाहिँ यता स्टेडियमको हल्का तपाईँहरूलाई चाहिँ वातावरण देखाइदिन्छु है त, कस्तो छ। दामी छ साथीहरू, मलाई चाहिँ दामी लाग्यो होइन है। जस लगभग लगभग 95% मान्छेहरू चाहिँ आफ्नो सिट रोजेर चाहिँ बसिसक्यो है। स्टेडियम चाहिँ यही हो है। टक्क स्टेडियम चाहिँ कसरी बनाएको छ भने चाहिँ 360 डिग्रीमा चाहिँ डिजाइन गरेको छ है, ताकि सबैजनाले जताबाट बस्दा पनि देखोस् भनेर है साथीहरू। मान्छेहरू पुरा प्याक भइसक्यो मान्छेहरू साथीहरू। मेरो सिटको ब्लक नि यही हो है साथीहरू, 52। साथीहरू म चाहिँ फाइनली टक्क स्टेडियमभित्र आइपुगेँ है त साथीहरू। टक्क आजको लाइभ सो हुने स्टेडियम चाहिँ यही हो है। ल है साथीहरू, फाइनली मैले चाहिँ मेरो चाहिँ सिट नम्बर चाहिँ पाइसकेँ है त। मेरो सिट चाहिँ यहीँ टक्क यता रहेछ है। सिट नम्बर चाहिँ यही हो, 13 है। यहाँ चाहिँ यता माथि चाहिँ त्यो स्टिक लाइट चाहिँ कसरी चाहिँ एक्टिभेट गर्ने, कसरी चाहिँ जोड्ने भनेर चाहिँ यता पुरा भनिरहेको छ है डिटेलमा। हुन्छ साथीहरू, म चाहिँ हल्का हजुरहरूलाई चाहिँ एउटा सानो कुरा चाहिँ सेयर गर्छु है। तपाईँहरू यदि बिटिएसको कन्सर्ट हुन्छ कि कोरियामा जति पनि ठुलो ठुलो इभेन्टहरू कन्सर्टहरू भयो भने चाहिँ त्यो ठाउँमा चाहिँ लगभग लगभग तपाईँहरूले चाहिँ प्रोफेसनल क्यामेरा अनि यो ट्राइपोडहरू अलि ठुल्ठुलो स्ट्यान्डहरू चाहिँ बोक्न नपाउनु रहेछ है। मैले पनि क्यामेरा लिएर आएर मजाले क्यामेराले फुटेज लिन्छु भनेर मजाले सोचेको थिएँ होइन यो आजको कन्सर्टमा, तर रुलमा चाहिँ त्यो क्यामेराहरू चाहिँ प्रोफेसनल क्यामेराहरू चाहिँ बोक्न नपाउने प्लस त्यो ट्राइपोडहरू पनि बोक्न नपाउने भनेर चाहिँ मैले चाहिँ ल्याएन है। जस ठिकै भयो, नत्र ल्याएको भए चाहिँ त्यत्तिकै ल्याएको मात्र हुन्थ्यो। धन्न जस मैले चाहिँ अहिले चाहिँ भ्लग चाहिँ DJI Osmo Pocket 4बाट बनाएको छु होइन साथीहरू। यो पनि जस अस्ति भर्खर लिएको हो, जस राम्रै जस टेस्ट लिन पायो भनौँ न है, नयाँ क्यामेराबाट नयाँ भ्लगिङको टेस्ट लिन पायो। जस्तै हो साथीहरू, तपाईँहरूलाई जानकारी दिन लागेको चाहिँ तपाईँहरूको जस आज यो बिटिएसको कन्सर्टमा मात्र नभएर अरू कन्सर्टहरूमा पनि जाँदाखेरि चाहिँ क्यामेरा चाहिँ बोक्न मिल्छ कि मिल्दैन चाहिँ त्यो चाहिँ बुझ्नु होला है साथीहरू। हुन्छ, अरू चाहिँ अब त्यस्तै हो साथीहरू। अलिकति 5 घन्टा 6 घन्टा चाहिँ हिँड्यो आज यही स्टेडियमको वरिपरि, नत्र त अरू सबै ठिकै हो। अहिले चाहिँ अब 1 घन्टा जति चाहिँ घाममा बस्नुपर्छ, अनि त्यसपछि चाहिँ अब 7 बजे चाहिँ स्टार्ट हुन्छ है साथीहरू। हुन्छ, त्यही हो, त्यो रुल चाहिँ तपाईँहरूले पनि आउने दिनहरूमा चाहिँ फलो गर्नु होला है साथीहरू, तपाईँहरूको लागि हेल्पफुल हुनेछ है। त्यही हो साथीहरू, घाम चाहिँ डेन्जर छ है। अब केही बेर चाहिँ घाममा मजाले बस्नुपर्छ, र शीतलमा गएर बस्दा नि हुन्छ, फेरि आउने जाने गर्दा अलिक हुन्छ।
अब चाहिँ लगभग अब सुरु हुन लागिसक्यो, अब 1 घन्टा बाँकी छ, ठ्याक्क 7 बजेबाट सुरु हुन्छ है साथीहरू। जस धन्न राम्रोसित जस सिट पनि पाइयो, राम्रोसित आइयो होइन, त्यही हो खुसीको कुरा। अब जस बस्न त मलाई त अगाडितिर बस्नु मन थियो होइन साथीहरू, के गर्ने तर ब्याड लक पाएन साथीहरू, त्यहाँ अगाडि बस्नलाई भिआइपी सिट पाएन होइन। तर केही छैन, यो अहिले पाएको सिट पनि लाखौँ करोडौँजनाले खोजेको सिट हो, लक्कीली पाएको सिट हो है साथीहरू यो पनि। यस मजाले अब आजको टक्क लाइभ सो चाहिँ मजाले रमाइलो गरिन्छ, हजुरहरूलाई चाहिँ भिडियो मार्फत देखाउँछु के कस्तो हुन्छ, यसो हेरेर रमाइलो भ्लग चाहिँ के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला है साथीहरू। हुन्छ साथीहरू, अब झन्डै झन्डै 6:30 भइसक्यो है, अब आधा घन्टा मात्र बाँकी छ, त्यसपछि चाहिँ लाइभ सो चाहिँ स्टार्ट हुन्छ है साथीहरू। जस यहाँ चाहिँ आजको माहौल हेर्दा चाहिँ क्राउड चाहिँ म्यासिभ छ है साथीहरू, नसोचेको भन्दा बढी छ, झन्डै झन्डै पुरै फुल छ है सिटहरू, सिटहरू पुरा सबै हाउसफुल छ साथीहरू। स्टेज चाहिँ त्यो हो, 360 डिग्रीमा डिजाइन गरेको छ है स्टेज। ओके हुन्छ साथीहरू, अब finally the concert live show चाहिँ सुरु हुन जाँदैछ है त। 7 बजीदेखि हो स्टार्ट, 7 बजिसक्यो है, अब सुरु हुँदैछ। अब जस रेडी पोजिसनमा होला, आउँदै होला है, सबैजना रेडी भइसक्यो है, बिटिएस बिटिएस भनिसक्यो है सबैजनाले।
김남준, 김석진, 민윤기, 정호석, 박지민, 김태형, 전정국, BTS.
हुन्छ साथीहरू, झन्डै झन्डै 7 बजेबाट स्टार्ट भनेको है, 7 बजिसक्यो, अहिलेसम्म आएको छैन। यहाँ हुटिङ चाहिँ डेन्जर गरिरहेको छ है, बिटिएस बिटिएस भन्दैछ, सबैजनाले लाइटिङ बाल्न स्टार्ट गरिसक्यो है। मै मात्र हो साथीहरू, सबै सोल्ड आउट भएर लाइट चाहिँ पाइनँ, त्यही हो अलिकति दुःखको कुरा। केही छैन, अब के कसरी हुन्छ एडजस्ट गरिन्छ है साथीहरू। अब त्यही हो, अब टक्क लाइभ सोको लागि वेटिङमा हो साथीहरू। ओके हुन्छ साथीहरू, फाइनली बिटिएसको लाइभ कन्सर्ट चाहिँ सकिएको छ है त साथीहरू। कन्सर्ट चाहिँ बब्बाल नै भयो होइन, नसोचेको भन्दा दामी, अनफर्गेटेबल भयो साथीहरू है। सधैँभरि याद रहिरहन्छ यो कन्सर्ट चाहिँ। जस आज आएर चाहिँ थाहा भयो कि किन चाहिँ यति साह्रो मान्छेहरू चाहिँ बिटिएसको फ्यान छ भनेर चाहिँ आज आएर थाहा भयो है। तपाईँहरूलाई पनि यदि यो बिटिएसको लाइभ कन्सर्ट हेर्नुभयो भने चाहिँ त्यसरी चाहिँ थाहा हुन्छ कि कतिको क्रेज हुने रहेछ बिटिएसको भनेर चाहिँ तपाईँहरूलाई चाहिँ लाइभ सो हेरेपछि थाहा हुन्छ है। मलाई पनि जस आज एक्सपिरियन्स गरियो है, यतिसम्मको क्रेज चाहिँ किन हुँदो रहेछ भनेर। जस दामी भयो, खतरा भयो है, दामी भयो। जस आजको डे नाइट मेमोरेबल नै भयो। सबै अब आफ्नो बाटोतिर लाग्दैछ है।
अब सबभन्दा झ्याउ भनेको चाहिँ अब फर्किने बेला हो कि साथीहरू, यत्रो क्राउड छ होइन। अब जानलाई अब गाडी साडी पाउँछ कि पाउँदैन थाहा छैन है, नेट सेट चलेको छैन, तर होप है जस बिस्तारै भने नि रुम चाहिँ पुगिन्छ, पुग्न चाहिँ तर टाइम लाग्छ। अब जस अझै अलिक चाँडो पुग्न पायो भने चाहिँ मजाले रेस्ट गर्न पाइन्छ। झन्डै झन्डै 2 दिन जति भयो होइन नसुतेको यो कन्सर्टको कन्टेन्टको कारणले गर्दा। सो अब चाहिँ गएर चाहिँ मजाले रेस्ट गर्नुपर्छ साथीहरू। हुन्छ साथीहरू, तपाईँहरू पनि एकचोटि आएर चाहिँ एक्सपिरियन्स गर्नु है। पछिको पल्ट यो कन्सर्ट हुने बेलामा चाहिँ किन चाहिँ मान्छेहरू चाहिँ यत्तिको क्रेज छ भनेर चाहिँ जस आज मैले चाहिँ लाइभ पर्फर्मेन्स हेरेर चाहिँ बुझेँ किन क्रेज छ भनेर। मेरो पनि गुज बम्प चाहिँ आयो साथीहरू है, यो लाइभ कन्सर्ट हेरेर मलाई चाहिँ यस्तो दामी नै लाग्यो। होप हेर्नेहरूलाई खतरा नै लाग्यो होला, नहेर्नेहरूले चाहिँ नेक्स्ट टाइम चाहिँ भयो भने चाहिँ हेर्नु होला है साथीहरू। हुन्छ, भिडभाड अझै छ त्यस्तै छ है साथीहरू, म्यासिभ क्राउड छ साथीहरू, नसोचेको भन्दा। सबै म्याक्सिमम् फ्यानहरू सबै लेडिजहरू मात्र छ है, केटा भनेको खासै त्यति छैन, तर लेडिजहरू चाहिँ आमै आँखा दुख्ने गरी छ साथीहरू। त्यही हो, अरूभन्दा नि साथीहरू जस एक्लै भयो अलिकति भने जस्तो अझै रमाइलो गर्न मन थियो, ग्रुपमा भए झनै रमाइलो हुन्थ्यो। त्यही हो, अब एक्लै भयो भने जस रमाइलो त गरियो, रमाइलो भयो है, हुन्छ, मेमोरेबल भयो। हुन्छ, stay tune for more videos है त साथीहरू। Till then keep smiling, stay healthy and safe. Lastly say no to झोल एन्ड धुवा है त साथीहरू। चिन चिन, टाटा, बाई बाई।